नमस्कार नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूको लागि धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु माता सविता आचार्यको युट्युब च्यानलमा। पक्कै पनि साथीहरू, युट्युब हेरेपछि धेरै कुरा थाहा पाइहाल्नुहुन्छ। व्यक्तिगत रूपमा भन्ने हो भने भविष्यवाणी सहित धेरै कुरा जानकारी गराइने गर्दछु। आफ्नो कुराहरू पनि छँदैछन्, समाजका कुराहरू पनि छँदैछन्, देशका कुरा, राष्ट्रका कुरा र विश्वका कुराको बारेमा पनि जानकारी प्राप्त पाइराख्नु भएको छ। केही दिन अगाडिदेखि मेरो युट्युब च्यानलको भिडियोमा केही प्रब्लम आएको हुनाले मैले 4-5 वटा केही अगाडिका भिडियोहरू डिलिट गर्नु परेको दुःख छ। त्यसको लागि क्षमा प्रार्थी छु र फेरि पुराना नै भिडियोहरू मैले हालिरहेको अवस्था छ र हेरेर साथ दिनुभएको छ, कमेन्ट गर्नुभएको छ भने सदाबार मलाई निरन्तर वर्षौँ वर्षदेखि निरन्तर हेरी खोजी गरिराख्नु भएको छ। यसको लागि विनम्र अनुरोध पनि गर्न चाहन्छु र कमेन्ट्सहरूको लागि धेरै धन्यवाद पनि। पक्कै पनि साथीहरू, ब्लग भनौँ खराब नेचर भएका व्यक्तित्वहरूले पनि हेर्नुहुन्छ, शत्रुहरूले पनि झनै धेरै हेर्नुहुन्छ, रिस डाहा गर्ने डाहाडीहरू पनि ले त हेर्नुहुन्छ, सबैले हेर्नुहुन्छ। पक्कै पनि यो नहेर्ने त कोही पनि छैन, तर हेर्नेहरूमा पनि कमी नै छ। अझै धेरै हेरिदिनु भएको भए हुन्थ्यो भन्ने लाग्छ, तर मेरो कुनै थम्बनेल सम्बनेल यताउति केही पनि हुँदैन। जस्तो बोल्छु, जस्तो छु त्यस्तै राखेको हुन्छु। त्यस कारणले गर्दाखेरि अलिकति भिडियोमा त्यति राम्रो आहा भन्ने खालको इन्ट्रेस्टिङ नहोला, तर कुरा विचार भने गहिरा नै हुनेछन्। देशको अवस्थाको बारेमा 5-7 दिनदेखि भविष्यवाणी सहित आउन नसकेको घडीमा पुरानै भिडियोलाई रि गर्दै गर्ने क्रममा थिएँ र 3टा भिडियो चाहिँ अन्य अङ्ग्रेजी भाषा लगायतका नबुझ्ने भाषाहरूमा आइदिएको रहेछ। त्यसको लागि फलोवर्सहरूले म्यासेज पठाउनु भयो र के भयो समस्या भनेर हेर्दा वास्तवमै एउटा देखेँ, त्यसपछि अर्को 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 नेक्स्ट हुँदै आइरहेको थियो। ठिकै छ साथीहरू, यस्तो कहिलेकाहीँ युट्युबमा समस्याहरू अरूकोमा पनि आउँछ, आएको देख्छु र मेरोमा पनि त्यस्तै समस्याहरू देखिरहेकै छु। विश्वभरिका समस्याहरू छँदै नै छन् र हाम्रो देशमा अहिले रासपाको 2/3 सरकार भनेर जनताहरू गीत गाइरहेका छन्। अहिले पनि गीत गाइरहेका छन्, हिजो पनि गीत गाइरहेकै थिए। कुनै बेला एमाले भन्थे, कुनै बेला माओवादी भन्थे, कुनै बेला काङ्ग्रेस भन्थे। मैले नसुनेको होइन साथीहरू, म 20औं वर्षदेखि लगभग 22-23 वर्षदेखि त देशको बारेमा, राज्यको बारेमा भविष्यवाणी गर्दै आएकी हुँ। त्यहाँभन्दा अगाडि भने 32-33 वर्ष भयो जनताकै भविष्यवाणी सेवामा व्यस्त नै थिएँ र छु पनि। आजभोलि म केही अहिले आराम गर्दैछु, केही आराम रही तपाईँहरूलाई पनि सकेको सेवा गर्दै नै छु। हेराउन चाहनेहरू आउनुभएको छ, विश्वास गर्नेहरू आउनुभएको छ, नगर्नेहरूलाई बोलाइ बोलाइ ल्याएर हेराउने मेरो जरुर देख्दिनँ कसैलाई, म आवश्यक परेको खण्डमा आउने नै गर्नुहुन्छ। यहाँ यस्तो समस्या आइलागेको छ अहिले समाजमा, विभिन्न मातापिताहरू धामी झाँक्रीको हुल जबत नै छ। यो कुरा पटक पटक मैले आवाज उठाउने गर्थेँ। कतिपय मैले देख्छु, मैले भेटेका व्यक्तित्वहरू मलाई भेट्न आउनेहरू डिप्रेसन भयो, मानसिक औषधि खान्छु अथवा घरमा ऋण छ, समस्या छ भन्नेहरू पनि म कहाँ आउनुहुन्थ्यो। पछि 1-2 महिना पछाडि, 3-4 महिना पछाडि टिकटकमा माता भएर पहेँलो फेटा लाएर आउँदाखेरि को अवस्था म अचम्म पर्थेँ र मैले भन्ने पनि गर्थेँ। यो 4-5 वर्ष अगाडिको कुरा हो। त्यति बेला डेङ्गु सुरु भइसकेको थियो, कोरोनाहरू आएर डेङ्गु आइसकेको अवस्था थियो। त्यसपछि मैले के बोलिराख्ने, गरी खाउन् सबैले भन्ने हो, तर आजभोलि छ्याप छ्याप्ती नै छ। हामी पब्लिक फिगरहरू, म पपुलर व्यक्तिको फोटो भिडियो लिएर दुरुपयोग गर्ने क्रम पनि जारी नै छ। विभिन्न फोटोहरू लिएर दुरुपयोग गर्नेहरूलाई म के भन्न चाहन्छु भने, मियो बिनाको दाइँ, तिमीहरूले मेरो फोटो प्रयोग नगरिकन कोही चर्चामै आउँदो रहेन रहेछ, मेरो फोटो प्रयोग नगरिकन कोही ठुलै हुँदो रहेन रहेछ भनेपछि म साँच्चीकै ठुलो मान्छे रहेछु भनेर मैले आफूलाई आफूले सम्झिनु पर्ने पनि आएको छ साथीहरू। र यस्ता खालका कुराहरू समाजमा विभिन्न ठाउँमा घटिरहेका छन्, बढिरहेका नै छन् साथीहरू। घटना घट्ने क्रम भनेको बढेरै गएको छ। यसलाई रोकथाम गर्ने भनेको संविधान 2047 को संविधान र राजतन्त्र बाहेक अरू कसैले गर्न सक्दैन भन्ने कुरा पनि जानकारी पटक पटक बोलेकै छु। यो भविष्यवाणी पुरा हुन्छ, पुरा भएरै छाड्छ र पुरा हुनेछ भन्ने कुरामा म विशब्द नै छु। त्यसैले साथीहरू, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई म के भन्न चाहन्छु भने, जसले मलाई चिन्नुहुन्छ, जसले मलाई विश्वास गर्नुहुन्छ, जसले आत्मादेखि नै फलो गर्नुहुन्छ, पहिल्यैदेखि वर्षौँ वर्ष 12-15 वर्षदेखि, 20 वर्षदेखि, 10 वर्षदेखि, 5 वर्षदेखि, 4 वर्षदेखि निरन्तर हुनुहुन्छ, तपाईँहरूलाई मेरो आनी बानी सबै कुरा थाहा नै छ। म देखेको कुरा स्पष्ट र क्लियर भन्ने गर्छु र आफ्नो कुरा पनि स्पष्ट रूपमा राख्ने गर्छु। जति नै बिरामी भए पनि, हस्पिटलको बेडमा भए पनि, जहाँसुकै भए पनि बोल्न भने छोड्ने छैन, त्यसका लागि लडिरहिरहनेछु। यसो भन्दै गर्दा कर्म गर्नुपर्छ, आफ्नो कर्मको फल भनेको आफैले भोग्ने हो। राम्रो कर्म गर्यो भने राम्रै हुन्छ साथीहरू, नराम्रो गरेर कसैलाई लडाउन खोज्दा, माराउन खोज्दा आफै भक्कानिएर रुने दिन पनि आउँछ, आफै पर्दाफास हुने दिन पनि आउँछ, आफै सकिने दिन पनि आउँछ। साथीहरू, कसैले सकाएर कहिल्यै पनि कोही सकिँदैन। तँलाई सिध्याउँछु भनेर लाग्नेहरू आफै सकिरहेका देखिन्छन्। यहाँ समाज यस्तो छ कि दुरुस्तै अर्काको फोटोकपी गर्ने समाज छ। मेरो फोटोकपी गर्नेहरूको लाइनै लागेको छ। अहिले हुँदा हुँदा भविष्यवाणी जे जे गर्छु त्यही त्यही ज्योतिषहरूले सम्म कपी गरेर आफ्नो भाषा मिलाई मिलाई राख्दा रहेछन्। यी कुरा मेरा निरन्तर फलोवर्सहरूले मलाई जानकारी पनि दिने गर्नुहुन्छ। जेसुकै गर्नुहोस्, म ज्योतिषको बारेमा कुनै ज्योतिषीले के बोल्यो, कसले के भन्यो, मलाई चासो कहिले हुँदैन, किनकि ज्योतिषले भनेका धेरै कुराहरू पास भएका भने छैनन्। जो म भविष्यवाणी गर्दै आउँथेँ, नेपालमा राजतन्त्र जसरी पनि फर्किन्छ, नफर्केसम्म देशमा दिगो स्थायित्व केही पनि हुँदैन भन्दा चर्चित ज्योतिषहरू नाम नभनौँ, राज संस्था नेपालमा मरिसक्यो, अब कहिल्यै फर्किँदैन भन्नेहरू पनि थिए। आज तिनै व्यक्तित्वहरू राज संस्था आउँछ आउँछ भनेर 2-4 वर्ष यतादेखि निरन्तर गीत गाइरहेको पनि देखिन्छ। भनेपछि सधैँ निरन्तर एउटै कुरा बोल, मुख नफेर। कहिलेकाहीँ समय अनुसार कुनै खराब लागेको मान्छे, फटा लागेको मान्छे, ठग लागेको मान्छे, गुन्डा जस्तो लागेको मान्छे कहिलेकाहीँ ज्ञानी भएर पनि आएको हुन्छ। त्यो के कति ज्ञानी हो, कहिलेसम्म ज्ञानी हो भन्ने कुरा बुझेर हामीले फलो गर्नुपर्ने हुन्छ। ठगहरू ठगै भइरहन्छन् सधैँ भन्न सकिँदैन साथीहरू। यहाँ त ठगहरूको मुद्दा फिर्ता लिएको अवस्था छ। अरबौँ अर्ब, 18, 20, 30 अर्ब ठग्ने ठगहरू आज विदेशमा छन्, नेपालमा खुलेआम हिँडिरहेका छन् भने मुद्दा फिर्ता, जसको सरकार त्यसकै बलियो छ खै के आधार भने जस्तो भएको अवस्था छ। यहाँ चाहिँ धर्म गर्ने धार्मिक व्यक्तित्वहरूमाथि लडाइँ गरिरहेका छन्। धर्मको आवाज उठाएर हिन्दू राष्ट्र हुनुपर्छ, देशको विकास दिगो स्थायित्वको लागि राजतन्त्र फर्किनुपर्छ भनेर बोल्ने मान्छेहरूको माथि बुलन्द आवाज बन्द गराउन खोजिँदैछ। त्यसैले गर्दा म के भन्न चाहन्छु भने सम्पूर्ण अध्यात्ममा लागेका व्यक्तित्वहरू मात्रै नभएर वैदिक सनातनीलाई लिएर हिँड्नेहरू, वैदिक सनातनी राष्ट्र हुनुपर्छ भन्नेहरू सम्पूर्ण खुलेआम बोल्नु हुन पनि म अनुरोध गर्न चाहन्छु। म आजभोलि बिचमा पछिल्लो क्रममा अन्तर्वार्ता दिएको छैन। एक त म लाइभमा टिकटकमा यसो 1-1.5 घन्टा रमाइलो गर्न आउँछु, त्यहाँनिर अरू केही गर्न आएको पनि होइन, ज्ञानगुणका कुरा दिने। अर्को कुरा म हिँड्नु पनि पर्छ, व्यस्त नै हुन्छु। अनि तपाईँको फोनबाट हेर्नलाई एकदमै बढी व्यस्तता भइरहन्छ र फोनबाट नै निरन्तर कुराहरू भइरहेको हुनाले एकदम घाँटी दुख्ने, मुख गल्ने, दिमाग एकदम स्ट्रेस पनि त हुन्छ। अब एउटै परिवारको हेर्दा 2-4 घन्टा मेरो समय बित्छ, 2-4 घन्टा मेरो पुरै लस्ट हुन्छ टाइम होइन। त्यसले गर्दा सजिलो अनि एकदम भरपर्दो कुरा चाहिँ भेट्न त सकिहाल्नुहुन्छ, फोनबाट पनि हेरि नै हाल्नुहुन्छ। मलाई यहाँ आएर भेट्न पर्ने जरुरी पर्दैन, जरुरी पनि छैन। फोनबाट पनि अवश्य सेवा लिन सक्नुहुनेछ। तपाईँहरूलाई आपद परेको छ भने मात्रै, होइन भने हावाको भरमा भने हुँदैन। जब जब विवाह बिग्रिन्छ, वैवाहिक सम्बन्धमा दरार आउन थाल्छ नि तब तब सविता माताको आवश्यकता पर्दछ। धेरैजनालाई मैले नदेखेको होइन। विवाह गर्नुभन्दा अगाडि किन भेट्नु त्यसलाई, काम छैन भन्नेहरू मेरो घरमा मुख छोपेर आउने गर्छन्। मुख छोपेर यसरी आउँछन्, लजाएर आउँछन्, I contact गरेर भने उनीहरू मसँग कुरा गर्दैनन्। जसले I contact गर्न सक्दैन, जो सिधा सिधी कुरा गर्न सक्दैन, त्यो मान्छे जहिले पनि फेक हुन्छ। यो कुरा सम्झिनु होला। सिधा साधी कुरा गर्ने हो।
म I contact गर्ने हो, मेरो गल्ती भए पनि सिधा नगल्ती भए पनि बोल्ने नै हो, बोलेर अगाडि भन्ने नै हो। त्यसलाई कसरी हुन्छ पछार्नुपर्छ कि त्यसले गलत बोलेको छ भने त्यसलाई सहीमा सही के हो, राइट रङ के हो भनेर त्यसलाई I contact गरेर नै मैले त्यसलाई छलफल गर्नु पर्ने हुन्छ। मेरो बानी पहिल्यैदेखि त्यस्तो हो। यहाँ धेरै व्यक्तित्वहरू त्यस्ता छन् जसले कुरा काटेर मिलेको सम्बन्ध देख्न सहन सक्दैनन्, कुरा काट्छन्, त्यसको कुरा काटेर टाढा बनाउँछन्। टाढा बनाइसकेपछि उनीहरू खुसी हुन्छन् क्यारे। आजभोलि कलियुग नै त्यही हो, कसैले सम्पत्ति कमाएको, कसैले घरमा बसेको, गाडी किनेको, राम्रो राम्रो साथीहरू सङ्गत गरेर हिँडेको, रमाइलो गरेको, भिडियोहरू राखेको, फोटोहरू राखेको कसैले पनि सहन सक्दैन। यो कलियुगको समाज हो। कुनै मान्छेलाई हामीलाई त यस्तो लाग्छ त्यो राम पनि मिलोस्, त्यो श्याम पनि मिलोस्, त्यो गीता पनि मिलोस्, हरि गोविन्द सविता कविता इतिश्री सबै मिलोस्, सबैको सम्बन्ध राम्रो होस्, सबै धनी हुन्, कोही मान्छे कतै पनि गरिबीको चपेटामा नपरोस्, कोही गरिब नहोस्, त्यसको पनि घर होस्, त्यसको पनि जग्गा होस्। मेरो सोच त्यस्तो हो। तर हामीसँगै सङ्गत गरिएका व्यक्तित्वहरू कतिपय होइन, यसको त घर छ, यसको त यस्तो छ, यसको मेरै जस्तो भाग्य त्यो सीता गीता कुनै एबिसिडीको हुनुपर्छ भन्ने छैन नि त। कर्म गर्ने, म चाहिँ फेरि कस्तो भने जहाँ पायो त्यहीँ खाने, जे पनि खाइहाल्ने, खर्च गरिहाल्ने त्यो मान्छे होइन। 1 रुपियाँ पनि खुद्रुकेमा हाल्ने, 2 रुपियाँ पनि खुद्रुकेमा हाल्ने। हामीहरू देख्छौँ होइन, हामी सब्जी लिन जान्छौँ, 102 भन्यो भने 100 रुपियाँमा दिनुहोस् न भन्छौँ, 90 भन्यो भने 80मा दिनुहोस् न, 70मा मिल्दैन भन्छौँ हामी। आज 10-15 रुपियाँको लागि हामी सब्जी पसलेसँग कति बार्गेनिङ गर्छौँ, कपडा किन्न जान्छौँ हामी, शीतलका कपडा चाहियो, अब गर्मी हुन थाल्यो, शीतलु कपडा किन्न भनेर जान्छौँ, 5000 भन्छ, 5000 भनेको ठाउँमा 500 घटाउँछन् कि भनेर 4500मा दिनुहुन्छ भनेर हामी प्रश्न गर्छौँ। तर वास्तवमा हरेक कुरामा बार्गेनिङको स्थिति छ। 100मा लिएको चिज 500मा बेच्दा पनि हामी ठिकै छ, लगाउनु पर्ने बाध्यता छ, लगाउनै पर्ने जरुरी छ। तर यहाँ हेराउने देखाउनेहरू, भविष्यवाणी हेराउने, चिना हेराउने, वास्तविकता उनीहरूको भविष्य भूत वर्तमान बताउनेहरूमाथि हस्तक्षेप गरिन्छ। चाहे उसले 100 रुपियाँ राखेको होस् कि नहोस्, चाहे 500 राखेछ, 15 जनाको हेराउँछ, 500मा कतै 20-25 रुपियाँ पनि पर्दैन होला। तर त्यो कहिले थिङ्किङ बुझ्दैन त्यसले। 15 जना अभियसली सबैको परिवारमा 10-15 जना परिवार हुन्छन्। 5 जना छोरा भयो भने तिनीहरूका ज्वाइँ गर्दा 10 जना हुन्छन्, तिनीहरूका दुई दुईजना गर्दा 20-22 जना हुन्छन्। 2 जना मात्रै होइन, कहिलेकाहीँ कसैले 3 जना पनि बच्चा जन्माउँछ, तिनका बा आमा जोड्नु पर्यो। ती सबै कुरा हेर्दाखेरि धेरै गाह्रो छ, सजिलो छैन। तर यहाँ माता धामी झाँक्रीका नाममा तिम्रो रोग लागेछ, तिमीलाई म फुकिदिन्छु, तिमीलाई व्यथा लागेछ, तिम्रो ढाड दुख्दो रहेछ, तिमी मसँग फुक्न आउनुपर्छ माता भनेर मलाईसम्म टेलिफोन गरेर फोन गर्ने माता पिताहरू देखेको थिएँ। आखिर रोग त रोगै हो, कसैले फुकेर निको हुने होइन। तिम्रा ग्रह ठिक पार्छु भनेर जासुस लागेर सिआइडीसम्म लागेकासम्म देखियो साथीहरू। कुनै माताहरूलाई प्रहार गरेर फोन गरेर लौ न त्यसलाई यसो गरिदिनु, यसो भनिदिनु भनेर सम्म बिगार्नसम्म लागि परेको पनि देखियो साथीहरू। यस्ता खालका हरेक केसहरू देखेँ। कसैले फुकेर निको हुनेमा म विश्वास केही पनि गर्दिनँ। कर्म राम्रो गर्नुहोस्, राम्रो हुन्छ। रोग रोगै हो। म नखाइकन बसेँ, भुइँमा बसेँ, आफै रोग ल्याएँ। मैले राम्रोसँग टाइममा खाना खाइनँ, त्यो आफै रोग ल्याएँ। त्यो वर्षौँ वर्षको समस्या नै हो। ती कुराहरूलाई सामान्य नै लिनुपर्छ र भने जस्तो हुँदैन। कहिले स्याउ मात्रै खाइयो, कहिले बोगाडो मात्रै खाइयो, कहिले नरिवल पानी मात्रै खाइयो, कहिले मकैको च्याख्लो मात्रै खाइयो, कहिले मोहीसँग खाइयो होला, कहिले दहीसँग, कहिले दुधसँग, त्यो खालको स्थिति सबै। कहिले केसँग खान मन लाग्छ, कहिले केसँग खान मन लाग्छ। तर सब्जी नखाएको घडीमा पनि रोग लाग्ने रहेछ। धेरै कुराको कमी, चिल्लो नखाँदाको पनि समस्याहरू, यो सबै कुरा मिल्दो खानुपर्ने स्थिति रहेछ। त्यसैले आफ्नो स्वास्थ्यको लागि धेरै विचार पुर्याउनु होला। मैले तपाईँहरूलाई यो जानकारी दिएँ र मलाई आशीर्वाद दिनुहोला जति पनि भिडियो हेर्दै हुनुहुन्छ। अनि यहाँ के छ, पछार्ने, उचाल्ने, लडाउनेहरूको कमी छैन यहाँ। यो कलियुगमा उचाल्ने, पछार्ने, लडाउने, मिलिरहेको सम्बन्धमा आऊ आऊ मेरो घरमा आऊ माता, तिमीलाई म यस्तो गर्छु भनेर बोलाएर लगेर तपाईँको सम्बन्धमा दरार ल्याउने, बिगारिदिने पनि मान्छे देखियो। यस्ता मानिसहरू छन् हजुर साथीहरू। र यो गर्मीमा धेरै गर्मी, धेरै दुःख, धेरै पीडा लाग्दा कुराहरू भन्नु जरुरी त छैन। अहिले यो इस्कोनको नाममा बलात्कार भइरहेको छ, धर्मको नाममा बलात्कार भइरहेको छ। धार्मिक मात्रै होइन हजुर, चर्चहरूमा पनि त्यस्ता घटना भएका छन्। हरेक ब्युटी पार्लरमा पनि भुत्ला उखेल्ने, थ्रेडिङ गर्ने सिलसिलामा बलात्कारका केसहरू भए। मेरो छोरीलाई यस्तो भयो भनेर कतिपय आमाहरू आउनुहुन्छ। गङ्गाबुका बस हेर्नुहोला, त्यहाँ अलिक मेन मेन सहरहरूमा हेर्नुहोला, यस्तो खालको केस प्रहरीहरूसँग समन्वय गर्न सक्नुहुनेछ। हस्पिटलमा यस्ता काण्डहरू भएका छन्। एउटा बिरामी भनेर गयो, अर्को बिरामी गरेर सुई कता हानेर दबाईले गर्दा मान्छेको मृत्यु भएको छ। 1000 खर्च गर्ने ठाउँमा करोडौँ खर्च भएको छ। घर जग्गा बेच्दासम्म निको नहुने रोगहरू लागेका छन्। अर्को कुरा पनि म गइहाल्छु। अघि नै मैले कुरा अलिकति छिस्स जोडेको थिएँ। यो कोभिड-19 भनेर आयो 2018मा, अस्ट्रेलियामा 18 अन्तिमतिर होला चाहिँ धेरै करोडौँ जग्गा के अरे जनावरहरू, जीव जनावरहरूको मृत्यु भयो। त्यसपछि बिस्तार बिस्तार चिनबाट कोरोनाको कुराहरू आयो। यो जैविक हतियार हो, जैविक तत्त्व हो भने मैले नभन्दै मैले त कोरोनाको भ्याक्सिन लगाइनँ। त्योभन्दा अगाडि चाहिँ 2019सम्म मान्छेहरू ठिक थिए, यस्तो गति छाडा कमेन्ट आउँदैन थियो, यति साह्रो घोचेर भन्दैन थिए, मान्छेलाई डर थियो। जब 2020बाट त्यो कोरोना केही होइन, कोरोना सोरोना नाटक हो, नौटङ्की नै हो, यो युद्ध हो, यो विश्व तेस्रो युद्धको सुरुवात हो भने मैले होइन। मेरो भिडियो हेर्नुहोस् त, 2020देखि त छन् नि त अगाडि पुराना युट्युबले ल्याए, अनि उनीहरूले त्यो युट्युब बेचे, हामीसँगबाट भाइरल भए, चर्चित बने होइन, अनि बेच्दा रहेछन्। त्यसपछि हाम्रो भिडियोहरू पुरानो डिलिट भयो। क्यानाडा नेपाल त्यस्तै भयो। अन्य सयौँ भिडियोहरू मैले दिएँ होला, त्यो कुनै पनि भिडियो म देख्दिनँ, केही केही होलान्। र मेरो आफ्नै युट्युब त मैले पहिल्यैदेखि गर्नुपर्ने रहेछ, त्यति बेर वास्ता गरिएन, अरूलाई नै दियो यसरी बनाउन, मेरो समय पनि थिएन, निकाल्न पाएको भए त समयले अवश्य मलाई जोड्ने पनि थियो होला। र त्यो कोरोनाको टाइममा 2020मा केही पनि होइन, केही पनि होइन, सब हावा हो, फेक हो, ढोङ्गी हो, जैविक हतियार हो, भ्याक्सिन नलाउनु पछि हृदयघात भएर मर्छन्, नयाँ नयाँ रोगहरू आउँछ भने 2020 यता जन्मिएका बच्चामा अटिजम कति छ सम्झिनुहोस् त। मेरो कुरा काट्नेहरू, 2020 यता मानिसहरूलाई कति डिप्रेसन छ सम्झिनुहोस् त अलिकति। भ्याक्सिन लगाउनेहरू अहिले सनक्क भएका मैसँग सङ्गत गर्ने साथीहरू छिनमै फरक हुन्थे। अहिले भर्खर एउटा कुरा हुन्थ्यो, एक घन्टा पछाडि उसँग फोनमा बोल्दा अर्कै व्यवहार हुन्थ्यो। मैले देखेको छु, मैले पटक पटक भन्दै आएको हो। 2020, 21, 22, 23सम्म, 24सम्म बोलियो होला, 23सम्म बोलियो होला, 3-4 वर्ष 5 वर्ष म बोलिरहेँ। एउटा षड्यन्त्र हो यो विश्वको शक्तिशाली राज्यको भनेर बोलेँ मैले। नभन्दै नेपाल प्रहरीहरूबाट पनि फोन आयो भयो। म वैज्ञानिक त होइन, तर त्यो कोरोनापछि त्यो भ्याक्सिन लगाउने किन मरे, किन तिनीहरूलाई हृदयघात भयो, किन तिनीहरूलाई क्यान्सर भयो, किन ब्रेन ह्यामरेज भयो, किन चाहिँ मृगौला फेल भयो, किन विभिन्न खालका रोग लागिरहेका छन्, सुगर प्रेसर किन भयो भन्नुहोस् त। सुगर प्रेसर, हरेक खालका रोगहरू, मोटाउने, थलिँदै जाने, कतिलाई त खर्याङ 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 चिलाउने रोग यहाँ लिएर आउनुहुन्छ। म त्यो मान्छे हेर्न छोडेँ कि त्यो चिलाउने रोग मलाई पनि सर्न सक्छ भन्ने कस्तो घिन लाग्छ क्या। अहिले सफा गरेको घर कस्तो हुन्छ, कतिपय सबै गरिराख्न सकिँदैन, मेरो त काम गर्ने मान्छे आउन्न, आफै गर्नुपर्छ। अनि खर्याङ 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 तलदेखि माथिसम्म। पोस्टेजको रोग कति बढ्यो, त्यो पोस्टेज रोग भन्ने हुन्छ पिसाब थैली के हो केटा मान्छेहरूको प्रायः किन भइरहेको, किन ती आमाहरू थलिँदै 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 गएर उनीहरूको मृत्यु भएको छ। मोटो शरीर किन भयो? उहिलेका बुढी आमाहरू मोटो भएर बुढो भएर मोटो कहिले देखिनँ, कोही कोही आमैहरू मात्रै है मैले मोटो देखेको। धेरैजना सिकटे बुढी भएर सरक्क बोल्दा बोल्दै सास जान्थ्यो। 90 वर्षमाथि नै बाँच्थे पहिलाका आमाहरू। अहिलेका आमाहरू बोल्दा बोल्दै बोल्दा बोल्दै बोल्दा बोल्दै ए हिजो बोलिरहेको हजुरआमा, हिजो बोलिरहेकी ठुली आमा, हिजो बोलिरहेकी काकीको मृत्यु भएको छ। अब के गर्ने ल भन्नुहोस् त तपाईँहरू? हिजो बोलिरहेकी ती काकीको मृत्यु हुँदै गर्दा तपाईँको मन दुख्यो कि दुखेन? म बोलिरहेको छु, मेरो तत्कालै मृत्यु भयो भने के सम्झिनुहुन्छ तपाईँले? तर म दबाई खाँदिनँ, मेडिसिन त्यति खानै पर्यो, अन्तिम अवस्था भयो भने मात्रै। मैले अस्ट्रेलियामा एकजना बहिनीले खुवाइन्। अर्को कुरा एकजना डेङ्गु लाग्दा त्यति बेर खानु पर्यो, केही मरे नै मर्नुभन्दा बौलाउनु बेस भनेपछि, नभए मैले भ्याक्सिन लगाएको छैन।
अब अपरेसन गर्नुपर्ने भनेको छ डाक्टरले, अझ नगर्न पाए हुन्थ्यो, यो गइहाले हुन्थ्यो नि है, शक्तिको छुमन्तर भए हुन्थ्यो नि है भन्ने मेरो मनमा आएको छ। तर छुमन्तर हुँदैन, कसैले छुमन्तर गरेर झिकिदिन सक्दैन। स्टोन स्टोन नै हो। एउटा बेलुनभित्र ढुङ्गा पसेर टाइट भयो भने कस्तो हुन्छ, त्यो बेलुन नफुटाएसम्म अब सिद्धि हुँदैन। मतलब त्यही नै हो, पित्त बेलुन जस्तै हो रे। त्यहाँ खाएका खानाहरू अब नपस्ने, अब घिउ खान मन कहिलेकाहीँ लाग्ला, भुटेको मकैहरू खान मन लाग्ला, भुटेको भटमासहरू साँच्चीकै लाग्थ्यो। म एउटा दिदी, अहिले उहाँ बोल्नुहुन्न, कनेक्सन त्यति छैन, उहाँले भुटेको दिन कति मिठो लाग्थ्यो, बदामहरू भुटेको चिजहरू कति मजाले खान्थे। आज यही चिज नखाने हुनुपर्दा दुःख लागेको छ। कति बेर कसलाई कहाँ गएर रोग लाग्छ, कति बेर कसलाई के हुन्छ त्यो थाहा हुँदैन। जबकि म यो चिर्नुपर्छ, मेरो आफ्नो भविष्य मैले आफै हेर्थेँ। म यी तिनैहरूलाई म सुनाउँथेँ, ती मिल्ने साथीहरूलाई, मेरो अपरेसन हुन्छ, के बोलेको होला त्यस्तो अलक्षिण, हुन्छ क्या हुन्छ, तिनवटा एउटा हुने भइ नै हाल्यो, अरू दुईवटा केही न केही त होला। बाँचुन्जेल 60 70 90 वर्ष कति वर्ष बाँचिन्छ, त्योभन्दा अगाडि नै पनि जान सकिन्छ। टुङ्गो छ त, विश्वयुद्ध भयो भने सबै सुहानी होइन्छ, ऐया भन्न पाइँदैन। शक्तिशाली भूकम्प 10 रेक्टर 7 रेक्टर गयो भने त्यो पनि गइन्छ। हामी अर्काले बनाएका घरमा छौँ, आनन्द छ हामीलाई है। हामी कति घमण्ड गर्छौँ नि, हामीले के आनन्द खोजिरहेका छौँ थाहा छ? अब गाउँ फर्किनुपर्छ, टहरा सामान्य घर बनाएर बस्दा राम्रो। त्यो चितवनमा 2025 24-25तिर विशाल बाढी आयो रे, केही मान्छे बाँचे, धेरै मरे। तराईतिर त्यस्तै भयो रे, भोलि त्यस्तै दिन आउँदैन भन्न सकिँदैन। यो कलियुगमा तराईमा पनि खुसी र सुख छैन। हामीहरू बिल्डिङ घर ठड्याउन चाहन्छौँ, ठुल्ठुलो घर बनाएर देखाउन चाहन्छौँ, हामीहरू धनी भनेको देखाउन चाहन्छौँ, धनी बन्न चाहन्छौँ, भन्ने होइन बन्ने चाहन्छौँ। बनेर धनी हुँदैन। तपाईँको खाताभरि पैसा छ, ब्याङ्कभरि पैसा छ, गोजीभरि पैसा छ, हजुरको मन शान्ति छैन भने तपाईँलाई त्यो पैसाले केही गराउँदैन साथी, केही गराउँदैन। मसँग अहिले 2-4 हजार छ, तर म हेर्दा दुब्लो देखिन्छु, आँखाभित्र पसेको देख्नुहुन्छ, कति चिन्ता होला नि यो केटीलाई भन्ने लाग्छ। मलाई कसैले गाली गरेर केही चिन्ता लाग्दैन। चिन्ता यस्तोको लाग्छ कि जो मिलिरहेको एउटै थालमा खानेहरू मेरै कुरा काट्छन् रे, मेरो लुगा लाउनेहरू मेरै खेदो खन्छन् रे, त्यो चाहिँ सुनाउँछन् मलाई कसैले। फेरि उहीसँग मिल्ने मान्छेले मलाई फोन गरेर सुनाउँछ। बडो अचम्म यहाँ छ, मिल्छ मिल्छ, फेरि उसले यहाँ मलाई सुनाउँछ। मैले उसलाई खोजी नीति गरेकै थिएन। फोटो देख्नुभयो होला अथवा हिँडेको यात्रा गरेको देख्नुभयो होला, कुरा यस्तो हो भन्छ। मलाई पनि इन्ट्रेस्ट नै लाग्छ, के भनिछ उसले भन्ने लाग्छ, खोजी लाग्छ, सुन्छु, अरू मलाई केही चासो पनि छैन। र हेर्नुहोला साथीहरू, सम्पत्तिले पोल्दा पैसाले पोलिने होइन। टन्न पैसा भएको अरबपति बा एउटा घरमा बास बस्न जानुभएछ। यो 2-3 वर्ष अगाडिको कुरा हो। सम्पत्ति टन्न तराईमा 13-14 बिघा विराटनगरमा जग्गा भएका हजुरबा मजाले कमेज दौरा सुरुवाल लगाएर हिँड्ने, हेर्दा देखिने राजा जस्तै ज्यान देखिने, घ्याप्प परेका बा कहिलेकाहीँ साइकलमा इभिनिङ र मर्निङ वाक गर्नुहुँदो रहेछ, सधैँ गरिरहने धनी बा बिचरा कठैभरि सम्पत्ति खरबपति अर्बपति, काठमाडौँमा दुईटा घर भाडामा लाउनु हुँदो रहेछ, विराटनगरमा पनि घर रहेछ। तर उहाँलाई बिहान र बेलुका हिँड्न मन लाग्ने, अलि मोटो शरीर भयो, चिनी टन्नै खाने, पहिला पहिला मासु पनि खानुभएको 50 वर्षको उमेरसम्म। त्यसपछि उहाँले जानेर बुझेर माछा मासु छोड्नु भएको, जस्तो मैले मुखैमा राखेको चाखेको छैन, मुखमा परेको छैन मासु भने जस्तै उहाँहरूको चाहिँ परेर छोडेर त्यसपछि कुनै सम्प्रदाय वैष्णवी सम्प्रदायतिर लाग्नुभएको रहेछ। उहाँको आफन्त आफ्नै नातिनीले मलाई रुँदै बताउनु भएको कुरा हो। त्यसपछि इभिनिङ वाक जाने क्रममा साइकलमा जानुभएछ। त्यति धनी बा कारमा हिँड्ने, छोराहरूका दुई चारवटा गाडी भएको, अमेरिका घुम्नुभएको, क्यानाडा घुमेर आउनुभएको, तीर्थ भारतमा पटक पटक जानुभएका बा झ्याम्म ट्रकले हानिदियो बालाई र बाको मृत्यु भयो। बा अचानक बित्नुभयो। हो, सम्पत्ति टन्न थियो रे, 34 करोड खातामा राख्नुभएको रहेछ। कति ठाउँमा त ब्याज पनि लाउनु भएको थियो रे। सुन त कसलाई दिनुभएको रहेछ 3जना छोरीलाई, कति हो कति। भनेपछि सोचेर सोचिँदैन। नातिलाई, नातिनीलाई, छोरीका सन्तानलाई सम्म सम्पत्ति दिँदा पनि नपुग्ने सम्पत्ति आफ्नै नाममा लिएर उहाँ मर्नुभयो। त्यसपछि उहाँहरूको सन्तानहरूका नाममा पार्न कम्ता लफडा परेन रे। सम्पत्ति धेरै भइसकेपछि लफडा नपर्ने कुरै भएन। 24, 25, 30 करोड खातामा नर्मल धनी मान्छेको हुन्छ नै। आज काठमाडौँमै एउटा घर 25-30 करोडमा घर बेचेका केसहरू लिएर मेरैमा आउनेहरू पनि हुनुहुन्छ। 2-4 करोड त मेरै वरपर पनि 4 करोडभन्दा माथिका घर मात्रै रहेछन्। जतिसुकै पुराना भए पनि नयाँ भए पनि मान्छे तिनै हुन्, तर पैसा बढेर गयो। मूल्यको महत्त्व कत्रो छ, तर मानिसको महत्त्व झिनो पनि छैन। ऊ कतिबेर अहिले घाम छाया जस्तै हो। नेपाली झन्डा जसरी फरफराउँछौ त्यहाँ बाहिर राखेको छु। नेपाली झन्डा फरफराए जस्तै मान्छे फरफराउन थाल्यो, मान्छे कराउन थाल्यो, मान्छे हारहु गर्न थाल्यो, रमाउन थाल्यो भने तिनै नेपालमा बसेका नेपालीले खेदो खनेर झट्टारो हान्छन् र जिउँदै मार्ने तयारी हुन्छन्। त्यसैले साथी, कसैले कसैको घमण्ड नगरौँ, रिस त्यागिहाल्नुहोस्, रिस उठ्यो ब्लक गरी नहाल्नु। खराब कमेन्ट गर्नेलाई चाहिँ म ब्लक गर्छु। कसैले कुरा लायो तपाईँ टाढिनुभयो, किन ब्लक गर्नुहुन्छ? नसोधिकन नबुझिकन किन गर्ने? त्यो त तपाईँको झुट हो, तपाईँ फेक हो, तपाईँ ढोङ्गी हो। म यही भन्न चाहन्छु, सिधा साधी अगाडि नै बोलेर आई कन्ट्याक्ट गर्नु नै सत्य मान्छे हुन्छ। म नबोलेर रिसाउनेहरूसँग बोल्ने प्रयास गर्छु। म कुनै पनि कुरामा इख राख्दिनँ। मलाई कुनै कसैसँग गुनासो पनि छैन। ती कुराउटीहरूले मलाई कति कुरा सुनाउँछन्, सुनाउने हुन्छन्, एउटा नभए अर्कोले सुनाउँछ। सुन्छु सुन्छु उडिहाल्छ। उनीहरूसँग बोल्ने भए सुनाइहालिन्थ्यो होला, यसो भनेछस् नि तैँले, के हो तेरो भन्न सकिन्थ्यो होला। उनीहरूले ब्लग भनेको, उनीहरूले पनि कुरा काटेर उसले कुरा काटेको भनेर कुरा सुनाउँथे। भनेपछि मान्छेमा अधर्म बढ्यो। खायो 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 त्यसैको कुरा काट्यो, लायो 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 त्यसैको कुरा काट्यो। त्यसले गरेका गुण त मान्छेले सर्लक्कै बिर्सिन्छ। अलिकति के प्रमोसन हुनुपर्छ, थोरै जग्गा जोड्नुपर्छ, अलिकति अर्को एउटा कुनै युनिक साथी भेटिनुपर्छ। जो जाँड खाने साथी भेटियो भने उसले छोड्छ। मासु खानेहरू बाहिर 200-400 खर्च गर्ने, बाहिर रिसोर्ट होटेलतिर बस्ने केटी केटो भेट्नुपर्छ, उसले सङ्गत छोड्छ। मैले त्यही देखेँ, हो हामी रिसोर्टतिर बस्ने, होटेलतिर बस्ने, जाँड मासु खाएर दिल्लगी गर्ने केटी परिएन। त्यसैले हाम्रा साथी राम्रा थोरै असल आध्यात्मिक नै हुन्छन्, तर थोरै हुन्छन्। उनीहरूले कहिल्यै ब्लक गर्दैनन्, उनीहरू सधैँ साथ दिइरहन्छन्। जब दुःख पर्छ, ए तँ दुब्लाइ छस् नि, ए माता तपाईँ अलिक गाह्रो भएछ नि, केही सेवा गर्नुपर्छ कि, तपाईँलाई पैसाको अभाव त छैन, कहिले हो अपरेसन भन्नेहरूको भिडै छ। आज त्याग्नेहरू त्यागेर जान्छन्, छोड्नेहरू छोडेर जान्छन्, उनीहरू ताली बजाउँछन्, अँ मेरै कारणले पिरले दुब्ला किरे पनि भनेको रहेछ एउटीले त, हा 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 गरेर हाँसेका पनि रहेछन्। भिडियो सुने मैले, भोइस सुने, एउटी अर्कै महिलाले भोइस पठाए। भनेपछि सधैँ कोही मान्छे सत्य हुँदैन, याद गर्नुहोला। मलाई फेक लाग्न थाल्यो, त्यो मान्छे झुट लाग्न थाल्यो, त्यो मान्छे जोतको कुरा गर्दैछ भने त्यसको रेकर्ड राखिहाल्छु आजभोलि। साँच्ची के हो, नत्र भने वर्षौँ वर्ष बोलेका मान्छेको रेकर्ड कति हुन्छ होला, सम्झिनुहोस्। मेमोरी फुल हुन्छ, मोबाइल भरिन्छ, थाहा पत्तो केही हुँदैन, होइन त साथीहरू? म सत्यको लागि सधैँ साथ दिन्छु, सहीको लागि सधैँ सही दिन्छु। अघि मैले भने खर्बपति हजुरबा साइकलमा एउटा ट्रकले हानेर त्यहीँ कचाककुचुक हुनुभयो, गिदी उछिटियो। त्यसैले आज म छु, आज मेरा छन् भनेर घमण्ड नगर्नु। आज मेरा नयाँ साथी भेटिए त चाहिँदैन भनेर घमण्ड नगर्नु। एक दिन चाहिन्छ कि चाहिँदैन त्यो सविताले देख्ने नै छ, यो आँखाले कानले सुन्ने नै छु, सुनि नै सकेको छु धेरै। त्यसैले घमण्ड नगर्नु कहिल्यै पनि, कसैलाई पनि, कसैलाई पनि, कसैलाई पनि। मलाई मनपरी लेख्ने भेडा बाख्राहरू लेख्दै गर, बटुल्दै गर, के के बोल्छु सुन्दै गर, तिमीहरूको पछि मनसायले के भन्छ कमेन्ट गर, यो कमेन्ट मुनि जाऊ। सत्य बोलेको पत्दैन तिमीहरूलाई। त्यो डेङ्गु लागेको बेला, कोरोना लागेको बेला यो केही होइन भन्ने केटी म जीवित छु। आज तिम्रा हजुरबा, तिम्री आमा, तिम्रो बाउ, तिम्रो दाजु हृदयघात भएर साउदीमा अथवा गाडी चलाउँदा चलाउँदै गर्मीले मरेका कति केस आयो होइन, साउदी, कतार, दुबई। त्यसपछि महिनामा तपाईँको 8-10 वटा लास होइन, अहिले 150 वटा जतिकै हुन थाल्यो होइन। हजारौँ त नेपालभरि गरेर जोडिन्छन् होला, मर्छन् फेरि हजारौँ अरू जन्मिन्छन्।
जन्मिए पनि तिनीहरू अटिजमका जन्मिन्छन्। कोही बोल्दा बोल्दै बोली बन्द हुन्छ, कोही लाटा नै जन्मिन्छन्, कोही बाबुआमाको कर्मले नै बच्चा लाटा हुन्छन्। एउटी आइमाई त सबैको रिस गर्ने डाहाडे, उसको बच्चो बोल्दा बोल्दै बोल्न छोड्यो। उसले अरूको कुरा काट्ने, उसले अरूलाई झगडा लाउने, उसले अरूलाई पोल लाउने एक्टिभिटिज त्यस्तै मैले आफै खुदै देखेको एउटा काण्ड छ। किन भनिराख्नु पर्यो र कसैको दुःखमा मलाई खुसी हुनु रमाउनु छैन, तर मेरो आँखाले देखेको कुरा र उनका छिमेकीले बताउँछन् त्यही। र त्यसले गर्दाखेरि यस्ता खालका स्थिति छन् जसले अर्कालाई पाप सोच्छ, त्यसलाई भगवान्ले देखाउनुहुन्छ। म भगवान्लाई नै जिम्मा दिने केटी हुँ। जस्तो सुकै म 3 बजे सुत्छु, 8-9 बजे 8 बजे उठ्छु, सक्दै सकिनँ भने अलि ढिलो पनि उठ्छु, कहिलेकाहीँ छिटै उठ्छु। मेरो स्ट्याटस देख्नुहुन्छ नि, 7-8 बजे त उठिसकेका हुन्छु, उठेरै नै स्ट्याटस लेखिन्छ, सुती सुती मोबाइल चलाइन्छ कहिलेकाहीँ। अनि त्यसपछि एक्सर्साइज गर्छु। आजभोलि अलि मलाई अहिले सन्चो हुँदैछ। मेरो ढाड दुख्ने थियो निकै गम्भीर, अब लौ न मलाई के भयो भन्ने थियो, अहिले मलाई ठिक हुँदैछ है। म केही केही जडीबुटी खाँदैछु, त्यो कारणले पनि हुनसक्छ जस्तो लागिरहेछ। र यो धेरैभन्दा धेरै दर्शकहरूलाई मेरो पीडाको बारेमा चिन्ता लाग्छ होला, चिन्ता पटक्कै नलिनु। मर्ने मान्छे नि जहाँ घरमा चिप्लेर पनि मर्छ, बाथरुममा चिप्लेर लड्छ, मर्छ, सुतेकै ठाउँमा मर्छ, कसैले मार्नु पर्दैन। मार्न आउनेहरू मरेका पनि छन्, तँलाई मार्छु भन्नेहरू मरेका छन्, तँलाई सक्छु भन्नेहरू आफै सकिएका छन्, तँलाई छुटाउँछु भन्ने आफ्नै पोइ बुढा सन्तानबाट छुटिएर कुत्रुक्क परेर बस्नु परेको छ। रुँदै बाहिर देख्दा हँसिली राम्री हो, त्यस्ताहरू बाहिर मसाक मुसुक नै गर्छन्, देखाउँछन् रमिता। हामी जे हो त्यही बोल्छौँ, सत्य कुरा यही नै हो। हेर्नुहोला साथीहरू, त्यस्ता फेक ढोङ्गी आइमीहरू, फेकेहरू, खराब कुरौटीहरू, डहाडेहरूले पनि मेरो युट्युब हेर्छन् होला। युट्युबमा कसले हेऱ्यो भनेर चाहिँ थाहा हुँदैन, तर अब थाहा नहोस् मलाई फरक पनि परेन। अरू फेसबुक जस्तो हेरेको छ, फेसबुक पनि रिच थाहा हुँदैन। अब एउटा स्ट्याटसमा फेसबुकमा नि 16K 15K हुन्छ, तर लाइक थोरै हुन्छ, 100 200 अथवा चाहिँ 50 हुन्छ, उता रिच धेरै गएको हुन्छ। अब फेरि अहिले आजभोलि फेसबुकबाट पैसा आउँछ, फेसबुकबाट पैसा आएपछि डाहा गर्ने फेरि अर्कै होलान्। स्ट्याटस लेखेर मेरो आफ्नै व्यक्तिगत फोटो राखेँ भने मैले क्यामेराबाट बनाएको भिडियो फोटो आउँछ। अब टिकटकबाट बनाएको भिडियो लिएर यता फेसबुकमा राख्छु म, त्योबाट पैसा आउँदैन। डाइरेक्ट मैले भिडियो लिएर बनाएँ भने एउटा भिडियोबाट 20, 30, 50, 100 डलरसम्म आउने पनि मैले देखेको छु। डाइरेक्ट ल हेर्नुहोस् साथीहरू, यहाँ खुलासा सविता मातालाई यो भयो भन्ने खालको आयो भने त्यहाँबाट भिडियो आउँछ। ल सविता माताको जन्मस्थानको गाउँ भनेर आयो भने आउँछ। सविता माताको यो यात्रा यस्तो भनेर मोबाइलबाटै क्यामेरा खिच्नु पर्यो, अनि थाहा हुन्छ र आउँछ। हेर्नु होला साथीहरू, यस्ता खालका कुराहरू छन् र समाजमा देखिएका छन्। जो यो सरकारले अहिले यस पछाडि लगभग 15-16 जना मानिसहरू 3 महिनाभित्रमा अकाल मृत्यु, अकाट्य मृत्यु, अब उनीहरू नफर्किने गरेर कसैले हत्या गरेर मारिएका केसहरू खबर दिन दिहाडै आइरहेका छन्। कानुन फितलो भएको हो कि बहालवाला मन्त्रीले नै खुट्टा भाँचिदिनु, हानिदिनु, हिर्काइदिनु भन्ने खालको आइसकेपछि अब ती व्यापारीहरूले पनि एउटा थप्प पारेर आन्दोलन गरे भने अर्को के काण्ड त्यहाँ आउला। अनि भरे टिचरलाई विद्यार्थीले हानिरहेका छन्, कस्तो खालको संस्कार सिकाइरहेको छ भन्ने कुरा त हामीले आँखै अगाडि देखिरहेका छौँ। अब टिचरहरूले आम हडताल गरे, टिचरहरू आन्दोलनमा आयो भने कसका बच्चा बिग्रिन्छन्? तपाईँकै बच्चा होलान्, हाम्रा त छोराछोरी छैनन्, तपाईँकै हुन्। त्यसैले पैसा तिर्नु भएको छ, तपाईँको बच्चाले राम्रोसँग पढ्न पाएन, आन्दोलनमा गए टिचरहरू पोहोर परारको जस्तो भने के हुन्छ? आँधी आउँछ आउँदैन। राजनीतिक विषयवस्तु हेर्दा सबैतिर बिग्रिएको छ, धर्म क्षेत्र बिग्रिएको छ, शैक्षिक क्षेत्र बिग्रिएको छ, व्यापारीहरूलाई त्यत्तिकै छ, महँगी बढेको बढै छ। आधा ग्यास पाइन्छ 1300 रुपियाँ लगभग पर्छ, 13 दुना 2600 पर्यो एउटा ग्यासलाई, एउटा भरी ग्यासलाई भरी पाइँदै पाइँदैन। अनि आयो सुशासन, डटमा मूल्य बढेको छ, चकमा मूल्य बढेको छ, खरीमा मूल्य बढेको छ। ल हेर्नुहोस्, कपीमा मूल्य, किताबमा मूल्य, अनि मूल्य घटो घटाउने भनेर कर त बढी बढ्या बढै छ। यसपालि अस्तिभन्दा बढी बिजुलीको बिल उठ्या छ। के हो त यो? सधैँ 200-300, 400, 200 कति उठ्थ्यो, म त खासै नखाने पनि त यसो खल्लो नहुने, एक बाल्टी पानी सबै सर्लो महँगी पुगिहाल्थ्यो होइन। अनि म फेरि त्यो खल्ल खोलिराख्दिनँ, मलाई पानीको एकदम लोभ लाग्छ भन्दा पनि लोभ पनि लाग्छ, एक नम्बर हेर्नु होइन, दुःख गर्नेलाई मात्रै थाहा हुन्छ त्यो पानी सुक्यो भने के हुन्छ। अनि अर्को कुरा चाहिँ पानी जति खर्च भयो पैसाहरू खर्च हुन्छ क्या, त्यो काम नगर्नु होला।
अनि अहिले बिल 10-1200, 1500, 2000 सकिन्छ, भाडा आउँदैन, कहाँबाट ल्याउने, कसले तिर्दिन्छ ल भन्नुहोस् त? ए फेसबुकमा आएको पैसाले तिर्ने भन्नुहोस् त तपाईँ आफै। 1500, 1000, 2000, 2500 दिने ठाउँमा अब 4000, 5000 अब कर तिरेपछि थाहा पाउँछन् जनताले। अहिले होइन, कर तिर्नुहोस्, अब बेला आइसक्यो, आउँदैछ। पोहोर र अहिलेको भ्याली बिल हेर्नुहोस्, थाहा पाउनुहुनेछ। अनि सुशासन आयो, कर्मचारीहरू त्यस्तै भ्रष्टाचार उत्तिकै बढेको छ, गोप्य तरिकाले भ्रष्टाचार भइरहेको छ। त्यो बारेमा कसैलाई चिन्ता छैन, कसैलाई चासो छैन। महिलाहरू भ्रष्टाचार गर्छन्, बाहिर बाहिर सुशासनको कुरा फुक्छन्। मैले चिनेका कतिपय मान्छे बाहिर बाहिर सुशासन, भित्रभित्र भ्रष्टाचार हुन्थ्यो, नत्र कसरी किन्छन् हौ? ल 35-40 हजार महिनाको उसले भाडा 10-12 हजार तिर्नु परेको खान बस्न गर्दा कति हजार पैसा बच्छ? बाहिर घुमेकै छ, खाएकै हिँडेको देखिन्छ, उसले कसरी जग्गा किन्न सक्छ? सम्झिनु न तपाईँ, त्यहाँ त धेरै कुरा छ क्या। अनि त्यसैले दुईवटा तिनवटा ठाउँमा जग्गा जमिन घर दुईवटा बेचेर एउटा अधिकृतसम्म भएको मान्छेले कति ठाउँमा जग्गा जमिन जोडेको छ, घर बनाएको छ दुई चार ठाउँ, कसरी त्यो भ्रष्टाचार नभइकन कसरी हुन्छ? त्यसभित्र पनि छानबिन हुनुपर्ने पूर्ण जरुरी छ। अहिले भएन भने पनि भोलिको दिनमा राजतन्त्र फर्केर र 2046-47 कोले मात्रै काम गरेन भने पनि 19 र 17, 17 कि 19 त्यो भोग्नै पर्छ जनताले। त्यो हामी आफ्नो कामले, हामी आफ्नो व्यवहारले नै त्यो कठोर खालको कानुन ल्याउनेतर्फ लागिरहेको छौँ। तर यिनीहरूले कानुन फेर्ने, यिनीहरूले बन्ने, यिनीहरूले राजतन्त्र ल्याउने त्यो चाहिँ होइन, नपत्याउनु होला है। यिनीहरूले राजा ल्याउने, यिनीहरूले फर्काउने। एउटा मेरो साथी विदेशबाट भन्दै थिइन्, ए ल्याउने ल्याउने मिल्ने, बिचरा त्यो रवि लामिछानेले बनाएको पार्टी दुई धारमा पर्न लाग्यो। पर्छ नि, मैले पहिले छुट्छ टुट्छ भनेको, रविलाई धोका हुन्छ भनेको। जहाँबाट पनि यसो सम्झिनु, धेरै बाठो हुनु हुँदैन क्या मान्छे, धेरै बाठो भने चार बल्ट्याङ ढल्छ भनेको त्यही हो। अब रवि देश बनाउनको, रविले जोगाएको पार्टी 2079 सालबाट बनाएको पार्टी, अब अस्ति 3 महिना अगाडि आउनेहरू देश बनाउने हामी भनिदिएको छ। बिचरा रवि हेरी हेरी त्यो अँगालो मारेको ठाउँमा रवि लामिछाने पनि भइदिएको भए ए भन्ने भने दुई फाटा दुई फङ्लेटाको त त्यहाँबाट देखाइदिनु भयो प्रधानमन्त्रीले। भनेपछि प्रधानमन्त्री पनि पीडित हुनुहुँदो रहेछ यताको पक्षबाट, यताको पक्ष पनि त्यताको पक्षबाट पीडित रहेछन्। अब त्यसले गर्दा बुझियो कि बालेनकै मातहतको अहिलेको गृहमन्त्री सुदन गुरुङ, अर्कै के अर्को के हो नाम भनेपछि त्यहीँभित्र पनि समस्याहरू, त्यहीँभित्र पनि विभिन्न सङ्कटहरू रहेछन् र छ। अब काङ्ग्रेस फुट्न फुट्न टुट्न खोजिसक्यो, फुट्छ नै भनेको, एमाले फुटि नै हाल्छ, फुट्ने नै हो, स्ट्याटस सधैँ लेखेकै हो। अब बुढा नेता आराम गर्ने भनेर पोहोर असारमा भनेको थिएँ, अब केही दिनपछि आउँछ त्यो स्ट्याटस हेर्न सक्नुहुन्छ, म सेयर गर्छु होइन। अब भदौमा त सन्नाटा नै भइहाल्यो। अब यिनीहरूलाई पनि स्थिति राम्रो छैन, पोहोर सिकाएकै छ, फेरि अर्को जेन्जी आइलाग्ला, अर्को फेन्जी आउला, अर्को के जेन्जी भन्नु, फेन्जी आउला अर्को। र त्यो खालको स्थितिले गर्दा राम्रो काम गरिएन, जनतालाई दुःख भयो भने भगवान मानिएकाहरू पनि राक्षसमा परिणत हुनेछन्। त्यो केपी ओलीलाई भगवान मान्नेहरू राक्षस भन्छन् यतिखेर। त्यो शेरबहादुर देउबा भागेर बाहिर बस्नु पर्यो, खोइ कसैलाई समातिएको छैन, जीबी राई ल्याए छैन, अनि खोइ के सुशासन? मुद्दा जति रवि लामिछानेको सबै फिर्ता गरेपछि त स्वत सम्पत्ति शुद्धिकरणको त्यो पनि फिर्ता भयो। अब आफै सम्झिनु होला, सम्पत्ति शुद्धिकरण भनेको अन्तर्राष्ट्रिय मुद्दा हो, ब्ल्याकलिस्टेड हुन्छ नेपाल, सबैको सम्पत्ति शुद्धिकरण गर्ने हो, खर्ब खर्ब लुट्नेको हो भने त के भयो त? ऊ पखालियो, उसको घर छ, उसको सम्पत्ति छ, उसको असुलेर पो तिर्ने हो त। हामी जनताले कर तिरेको खर्ब खर्ब लुटेका, अर्ब अर्ब लुटेकालाई हामीले तिरेको पैसाले यसरी मर्ने गरी, छेराउने गरी चाहिँ, जनतालाई रुवाउने गरी चाहिँ कर तिराएर चाहिँ त्यता तिर्ने, त्यता बिल भर्ती गर्ने हो भने के भयो त? फाइदा के, सुशासन के? सम्झिनुहोस् त तपाईँहरू। जेल परेका कैदी फटफट फुटफुटु निकालेर फटाफट हिँड्ने, दादागिरी गर्ने खालको स्थिति बनाइदिएको छ भनेपछि कसले कसलाई मार्दैन आफै सम्झिनु होला, कसले कसलाई सक्दैन आफै सम्झिनु होला। अब अन्तर्राष्ट्रिय मुद्दा हो यो, सम्पत्ति शुद्धिकरणमा अन्तर्राष्ट्रिय रूपमा कडी कडाउ हो यो, र मानव अधिकारको कुरासम्म लिएर आएका छन् नाम यिनीहरूको। देश जलाउनेहरू, खरानी बनाउनेहरू, अदालत जलाउनेहरू, मान्छे जलाउनेहरू, मान्छेलाई जिउँदै मराउनेहरू, कुट्नेहरू, दुनियाँको घरमा आगो लाउनेहरू त सिकाएकै छन् त। प्रत्यक्षदर्शी को हुन् त भनेर आँखा कन्ट्याक्ट, I contact video हेरेकै हो हामीले। त्यसैले यो समय परिस्थिति धेरै राम्रो छैन, राम्रा दिन छैनन् पनि। हस् त, म आज तपाईँलाई यति भन्दै फेरि अर्को लामो भिडियो लिएर आउने नै छु। अहिलेलाई मेरो इभिनिङ वाक जानुपर्ने साथीहरू, दिदीबहिनीहरू, आमा अलि बुढी मान्छेहरूसँग हिजो आइसक्नुभयो। यति नै भन्दै म बिदा भएँ। हस् त, नमस्ते।